नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द, म भरत चन्द आज पनि यहाँहरूको बीचमा एउटा खुसीको खबर लिएर उपस्थित भइरहेको छु। मध्यभोटेकोशी जलविद्युतको आइपिओ कहिले बाँडफाँड हुँदैछ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। एकदमै खुसीको खबर छ, मध्यभोटेकोशी जलविद्युतको आइपिओ भोलिबाट बाँडफाँड हुँदैछ, अर्थात् शुक्रबारबाट है, यही हप्ताको शुक्रबारबाट बाँडफाँड हुँदैछ। अब समग्रमा सुनौँ, मध्यभोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको साधारण सेयर आइपिओ भोलि शुक्रबारबाट बाँडफाँड हुँदैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओ भोलि सम्भवतः 1-2 बजीतिर बाँडफाँड हुने भएको हो। बिक्री प्रबन्धकका रूपमा रहेका ग्लोबल आइएमए क्यापिटल लिमिटेडका अनुसार आइपिओ भोलि 2 बजेतिर बाँडफाँड हुनेछ। कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 1,01,028 जना आवेदकबाट 1 अर्ब 93 करोड 35 लाख 78 हजार रुपियाँ बराबरको 1,93,25,780 किताको लागि आवेदन दिएका थिए। कम्पनीले पहिलो चरणमा प्रति सेयर 100 अङ्कित दरका कुल 60 लाख किता साधारण सेयर निष्कासन गरेको थियो, जसमध्ये 30% अर्थात् 18 लाख किता आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, 12 विसे नगरपालिका वडा नम्बर 5 र 6 तथा 12 विसे नगरपालिका वडा नम्बर 7 र 8 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूका लागि छुट्याएको थियो। बाँकी 77% अर्थात् 42 लाख कितामा सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्र बसोबास गर्ने बासिन्दाहरूका लागि छुट्याएको थियो। आइपिओको बाँडफाँड सकिएपछि अनलाइनमा आउन केही समय लाग्छ। ज्यादा प्रयोगकर्ताको चापका कारण अन्य प्राविधिक समस्या नआए बिक्री प्रबन्धक ग्लोबल आइएमए क्यापिटल वेबसाइटबाट सजिलै हेर्न सकिनेछ। धन्यवाद।